नयाँ सरकार गठन भएको सुरुमै 3 मन्त्रीको शपथ गरियो। सरकारको नेतृत्व आलोपालो कार्यदलबारे गृहकार्य हुँदैछ। महासचिव शङ्कर पोखरेल काङ्ग्रेसलाई निकै ठूलो झड्का। गृह मन्त्रालयमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच रस्साकसी, सत्ता समीकरणको असर प्रदेशसम्म। नेकपा एमालेबाट गिरी, माओवादीबाट तामाङ र रासोपाबाट अर्याल मन्त्री बने। म रहँदासम्म उथलपुथल भइरहन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशमा नायकलाई अपराधी र अपराधीलाई नायक बनाउने परिस्थिति छ। नेत्रविक्रम चन्द विप्लव संघीय सरकारमा सहभागी हुन जनमतलाई चाहियो मधेसमा मुख्यमन्त्री। प्रतिक्रियावादीहरूले मलाई सिद्धाउने प्रयास गरे, सत्ता सञ्चालन असहज भएकाले नयाँ परिस्थिति सिर्जना भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिक्रियावादीले उपयोग गर्न खोजे म भने म कुनै पनि बेला लात्ताले हानेर निस्किन्छु। नयाँ गठबन्धनमा सहभागी हुने नहुने विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अनेउलमा नेपालको नयाँ गठबन्धनमा भारतीय मिडियाले जोडे चीनसँग। म नमर्दासम्म देशमा उथलपुथल भइरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठकुवा। नेपाली काङ्ग्रेसलाई लात्ताले हानेर निकालेको प्रचण्डको भनाई। विप्लवको दाबी, देशको माया माओवादीहरूलाई मात्रै छ, अरू कसैलाई छैन। सत्ता सहकार्यको भागभण्डा मिलाउन 4 संसदीय दलको बैठक आज बस्दै। शपथपछि सिटोलाले भने आवश्यक कानुन र नीतिहरू नबन्दा संघीयताले काम गर्न सकेन। मन्त्रालय भागभण्डा गर्न शीर्ष नेताहरूको बैठक जारी। र प्रचण्ड र ओलीबीच भयो यस्तो सहमति, आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने घोषणा। को बन्दैछ त पहिलो कार्यकालको प्रधानमन्त्री? भेटौँ भन्दै ओलीले दिनमै दुईपल्ट फोन गर्थे, भेटिन प्रचण्ड भित्रभित्रै भेट्दा रहेछन्, मलाई झुक्काए शेरबहादुर देउबा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएपछि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार फेरिएको छ। नेपाली काङ्ग्रेस सहितको गठबन्धन तोडेर उनी एमाले लगायतका दलहरूसँग नयाँ गठबन्धन बनाएका छन्। नयाँ गठबन्धनमा को को मन्त्री, को को चाहिँ कुन कुन मन्त्रीमा कसले शपथ खाए यसबारेमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी र पूर्व पदाधिकारी सहित केन्द्रीय सदस्य शेखर कोइरालालाई निवास बुढानीलकण्ठमा बोलाएर पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरेका छन्। सोमबार बिहान बुढानीलकण्ठमा भएको छलफलमा सभापति देउवाले प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नियत नै धोका दिने रहेको निष्कर्ष सुनाए। सुरुमा संघीय सरकारमा पार्टीबाट नेतृत्व गरेर गएका उपसभापति समेत रहेका उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले गठबन्धन टुट्नु अघिका घटनाक्रमबारे ब्रिफिङ गरेका थिए। कोशीमा नेकपा एमालेका 39 सांसदसँग मिलेर काङ्ग्रेसका 8 सांसदले केदार कार्कीलाई मुख्यमन्त्री बनाएको, माघ 11 को राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार चम्पादेवी कार्कीलाई हराएको र 3 महिनादेखि संघीय सरकारका मन्त्री फेर्न खोजे पनि देउबा नमानेको र महासमिति बैठकमा प्रस्तावमा गठबन्धन नगर्ने जस्ता कुरा राखेकोमा प्रधानमन्त्री दाहाल असन्तुष्ट थिए। प्रधानमन्त्रीजी यी कुराहरूमा असन्तुष्ट देखिए पनि हामी उहाँसँग नियमित संवादमै थियौँ। खड्काले बैठकमा भनेका कुरा उद्धृत गर्दै एक नेताले भने, यी सबै कुरा उहाँले बहानाका रूपमा मात्रै देखाउनुभयो, किनभने कोशीमा मुख्यमन्त्री चयन भइसकेपछि पनि हामीले तुरुन्तै गठबन्धनमा मिलाएका थियौँ। मन्त्रीपरिषद पुनर्गठनका विषयमा पनि प्रधानमन्त्री प्रचण्डले सभापति देउवासँग गम्भीरतापूर्वक छलफल नगरेको काङ्ग्रेसको निष्कर्ष छ। मन्त्री फेर्ने कुरामा पनि प्रधानमन्त्रीजीले कहिल्यै गम्भीरतापूर्वक हामीसँग कुरा राख्नु भएन। मन्त्री नफेर्ने हो भने गठबन्धन अप्ठ्यारो पर्छ वा भत्काउँछु भन्नुभएको थिएन। उनी भने मन्त्री फेर्ने विषयमा सभापति देउवा भने लामो समयसम्म तयार देखिएका थिएनन्। 2 वर्षका लागि पार्टीले मन्त्री पठाएकोले पूरा अवधि काम गर्न पाउनुपर्छ भन्ने अडानमा सभापति देउवा थिए। मन्त्री फेर्न र राष्ट्रिय सभा अध्यक्ष समेत छान्न सभापति देउवा तयार भए पनि प्रधानमन्त्री दाहालले भने नयाँ समीकरण बनाउन भित्र भित्रै कुराकानी चलाएका रहेछन्। आइतबार बेलुकी बालुवाटारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति रवि लामिछाने लगायतसँग प्रधानमन्त्रीले लामो समयसम्म छलफल गरी नयाँ समीकरण अगाडि बढ्ने समझदारी गरेका थिए। सत्ता गठबन्धन बैठक सोमबार बिहान 8 बजेका लागि बोलाइएको भए पनि स्थगित गरेको सूचना बालुवाटारले पठाएको थियो। प्रधानमन्त्री दाहालले सोमबार बिहान उपसभापति खड्का र नेता कृष्णप्रसाद सिटौलालाई बालुवाटार बोलाएर नयाँ समीकरण बनाउन लागेको जानकारी दिएपछि काङ्ग्रेस झस्किएको थियो। 7:30 बजे उपप्रधानमन्त्री खड्का र नेता सिटौलालाई बालुवाटार बोलाएर उप प्रधानमन्त्रीले पुराना कुरा निकाल्दै न्यु खोज्ने कुरा गर्नुभएको रहेछ। ती पदाधिकारीले भने कोशीमा काङ्ग्रेसले धोका दिएको भन्ने जस्ता सल्टिसकेका विषय प्रधानमन्त्रीले उठाउनुभयो। प्रधानमन्त्री दाहालले लम्बेतान कुरा गर्दै काङ्ग्रेससँगको सहकार्य अब यहीँसम्मको लागि मात्रै भन्नुभयो। त्यसपछि हामी झस्कियौँ देउवा भनी आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस सहितको गठबन्धन भत्कनु निरन्तरतामा क्रमभङ्गता भएको बताएका छन्। काठमाडौँमा आयोजित शान्ति प्रक्रियासँगै लोकतान्त्रिक गणतन्त्र र आजको राजनीतिक विषय वृहत अन्तर्क्रिया कार्यक्रममा उनले आफू नमर्दासम्म देशमा उथलपुथल भइरहने बताए। आफूले परिस्थितिको विश्लेषण गरेको भन्दै अध्यक्ष प्रचण्डले माओवादी निरन्तरतामा रमाएर बस्ने नभई निरन्तरतामा क्रमभङ्गता गर्दै रमाउने जात भएको ठकुवा गरेका छन्। साथै पुष्पकमल दाहालले माओवादी गडगडाउँदो खोला जस्तो बग्ने नदी भएकाले निरन्तरतामा रमाएर स्थिरतामा बस्न नसक्ने पार्टी भएको बताए। राजधानीमा सोमबार आयोजित शान्ति प्रक्रियासँगै लोकतान्त्रिक गणतन्त्र र आजको रणनीतिक विषय अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। काङ्ग्रेससँगको सत्ता गठबन्धन तोडेर नयाँ समीकरण बनाएका उनले माओवादी सिद्धान्त र व्यवहारको दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने नभई गडगडाउँदो बग्ने नदी भएको बताए। उनले निरन्तरतामा रमाएर स्थिरतामा बस्न नसक्ने भन्दै क्रमभङ्ग गर्दै नयाँ र नयाँ नयाँ परिस्थितिहरू निर्माण गर्दै अगाडि बढ्ने जात माओवादी रहेको बताए। उनले भने आजको दिन अलि विशेष दिन भयो। आजको दिन फेरि एकचोटि नयाँ ध्रुवीकरण, नयाँ राजनीतिक परिस्थिति सिर्जना भयो, फेरि एउटा उथलपुथल हुने दिन बन्यो। साँचो कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारको दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो बग्ने नदी हो। निरन्तरतामा रमाएर स्थिरतामा बस्न सक्दैन, निरन्तरतामा क्रमभङ्ग गर्दै नयाँ नयाँ परिस्थितिहरू निर्माण गर्दै अगाडि बढ्ने जात हो। दर्शक महानुभाव, त्यसैगरी नयाँ गठबन्धनमा सहभागी हुने नहुने विषयमा नेकपा एकीकृत समाजवादी पार्टी अन्यलमा परेको छ। नेकपा एमालेसँगको निकै खराब सम्बन्धका कारण केही नेताहरूले एमाले सहितको यो गठबन्धनमा जान नहुने धारणा राखेका छन्। केहीले भने गठबन्धनमा जानुपर्ने तर्क राखेका छन्। पछिल्लो राजनीतिक घटनाक्रम र गठबन्धनमा सामेल हुने नहुने बारे छलफल गर्न अहिले केही बेरमा सचिवालयको बैठक बस्न लागेको एकीकृत समाजवादीका सम्मान्य नेता झलनाथ खनालले जानकारी दिए। कम्युनिस्ट पार्टीहरूकै बीचमा गठबन्धन भएकाले धेरै नकारात्मक हुन जरुरी नभएको पनि खनालको भनाइ छ। ओलि प्रचण्ड नेतृत्वको सरकारमा एकीकृत समाजवादीका नेता बेदुराम भूषाल कृषि मन्त्री, प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री, नन्द्रा चापागाई भौतिक पूर्वाधार राज्य मन्त्री छिन्। माओवादीले एकीकृत समाजवादीले पनि सँगै लिएर जाने निर्णय गरे पनि एमाले भने यो विषयमा अहिलेसम्म प्रतिक्रिया दिएको छैन। उनले आफूहरूका कारण नभई प्रचण्डले एकतर्फी रूपमा गठबन्धन तोडेको भन्दै आफ्नो बचाउ गरेका छन्। तर बैठकमा पार्टी र सभापतिको भूमिकाबारे भने प्रश्न उठेको थियो। माओवादीले सत्ता गठबन्धन तोड्ने प्रयास भइरहेको कुरा किन समयमा जानकारी हुन सकेन भनी केही पदाधिकारीले प्रश्न उठाएका थिए। त्यस्तै उनीहरूले अब मन्त्रीहरूको हकमा के गर्ने भनी सभापतिसँग प्रश्न गरेका थिए। मन्त्रीहरूको कुरा आएपछि सभापति देउवाले अलि आक्रोशित हुँदै जवाब दिए। गठबन्धन प्रधानमन्त्रीले तोड्ने अनि हामीले किन राजीनामा दिने? देउवाले भने जे जे गर्नुहुन्छ उहाँले आफै गर्नुहुन्छ, तर माओवादीले भने नेपाली काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा मागेको छ, तर नेपाली काङ्ग्रेसका मन्त्रीले आफै राजीनामा नदिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेको प्रतिक्रिया दिएका छन्। सुखानी सहितका परिवारसँग आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उनले यस्तो बताएका हुन्। शहीदप्रति उच्च सम्मान छ। आजको मितिदेखि कम्युनिस्ट एकताका लागि थप पहल गरेका छौँ। प्रधानमन्त्री प्रचण्डले भने सोमबार काङ्ग्रेससँगको सहकार्यमा ब्रेक लगाएर प्रधानमन्त्री प्रचण्डले एमाले, रासपा र जसपासँगको नयाँ गठबन्धनमा फर्किएका छन्। यतिखेर काङ्ग्रेसमा भुइँचालो गएको छ भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बिरामी परेको खबर आइरहेको छ। गठबन्धन फेरिएपछि यतिखेर खैला बैला मचिएको छ। नेपाली काङ्ग्रेस आक्रोशित भएको छ। उसले आफ्ना मन्त्रीहरू आफैले राजीनामा नदिने समेत चेतावनी दिँदै गएको छ।
साथै नयाँ सत्ता गठबन्धनबाट पहिलो चरणमा आज सोमबार चारजना मन्त्रीको शपथ हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्दै सोमबार नै चारजनालाई बिना विभागीय मन्त्रीको शपथ गराउने भएका छन्। पछिल्लो सहमति अनुसार माओवादीबाट वर्षमान पुन, एमालेबाट पदम गिरी, रासोपाबाट रवि लामिछाने र जसपाबाट उपेन्द्र यादव मन्त्री बन्ने तय भएको छ। जनमत नागरिक उन्मुक्ति पार्टी लगायतका दलहरू भने दोस्रो चरणमा मात्र सरकारमा सहभागी हुने जानकारी दिएका छन्। साथै एकीकृत समाजवादीले भने समय अनुकूल आफूहरूले निर्णय गर्ने बताउँदै आइरहेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारतर्फ कुरा अगाडि बढाएपछि काङ्ग्रेस आत्तिएको थियो। पार्टीको सचिवालय बैठक सकेर ओली प्रधानमन्त्री निवास सरकारी निवास बालुवाटारतर्फ लागेका हुन्। माओवादी केन्द्र र काङ्ग्रेसबीचको समीकरण भत्की नयाँ समीकरणसहित सरकार बन्ने निश्चित भएसँगै छलफलका लागि ओली प्रधानमन्त्री निवास बालुवाटार गएको स्रोतले बतायो। निवास बालकोटबाट निस्कँदै गर्दा ओलीले सरकार परिवर्तनको कुरा प्रधानमन्त्रीले जान्ने विषय भएको बताएका थिए। प्रधानमन्त्रीले मलाई चिया खान बोलाउनु भयो होला, पत्रकारको जिज्ञासामा उनले जवाब दिए। एमाले माओवादी लगायत दलहरूले नयाँ समीकरणमा सरकार बनाएका छन्। यसले कतिको नैतिकता कतिको टिकाउ हुन्छ भन्ने त्यो आम जनताले देख्न भने बाँकी छ। प्रधानमन्त्री प्रचण्डलाई एउटा ट्याग लाग्ने गरेको छ, रङ बदल्ने छेपारो। जस्तै उनले एक वर्ष पहिले नेपाली काङ्ग्रेस सहितको गठबन्धन बनाएका थिए भने अहिले फेरि एमालेसँगै मिल्न गएपछि उनको आलोचना बढ्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी गृह मन्त्रालयको टुङ्गो नलागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी उपसभापति डिपी डोलप्रसाद अर्याललाई पहिलो चरणमा मन्त्री बनाउने भएको छ। नेकपा एमाले सहितको नयाँ गठबन्धनमा सामेल भएको रासोपाले सभापति रवि लामिछानेका लागि उपप्रधान सहित गृहमन्त्रालयको दावी गरेको छ, तर अन्तिम सहमति भइसकेको छैन, जसका कारण सभापति लामिछानेले सरकारमा नगएर उपसभापति अर्याललाई पठाउने भएको हो। रासोपाको सोमबार बिहान बसेको सचिवालय बैठकबाट बाँकी निर्णय लिने अधिकार सभापति लामिछानेलाई दिएको छ। त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेखदेलले वर्तमान सत्ता केन्द्रित चलखेलमा आफूहरू नहुने बताएका छन्। वर्तमान समस्याको समाधान सरकार परिवर्तन नभएको भन्दै उनले अहिले सरकारभन्दा पनि अवस्था परिवर्तन आवश्यकता रहेको उनको भनाइ छ। मुलुकको यो अवस्थामा परिवर्तनका लागि वर्तमान भ्रष्ट व्यवस्थाको अन्त्य अहिलेको आवश्यकता हो। राप्रपा अहिले यही बाटोमा छ। काङ्ग्रेससँगको सत्ता गठबन्धनलाई तोडेर माओवादीले आजै एमाले रासोपा जसपा सहितको नयाँ गठबन्धन बनाएपछि राप्रपाले यस्तो प्रतिक्रिया जनाएको हो। दर्शक महानुभाव, त्यसैगरी गठबन्धनको बैठक स्थगित भए लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बालुवाटार पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न देउबा बालुवाटार गएका हुन्। गठबन्धनमा देखिएको तिक्तता मेटाउन प्रधानमन्त्री दाहाल र सभापति देउबाबीच छलफल भएको थियो, तर त्यो तिक्तता मेटिएन। काङ्ग्रेस सभापति देउबाले हिजो आइतबार साँझ आफ्ना मन्त्रीहरूलाई निवासमा बोलाएर उनीहरूको कार्यशैलीप्रति असन्तुष्ट जनाएका थिए। राष्ट्रिय सभा अध्यक्षमा दुवै पार्टीले उम्मेदवारी दिने भएपछि माओवादी केन्द्र र काङ्ग्रेसबीच मनमुटाव बढेको हो। प्रधानमन्त्री दाहालले श्रृङ्खलाबद्ध रूपमा नयाँ समीकरणका लागि एमाले अध्यक्ष ओलीसँग छलफल बढाएपछि देउबा उनीसँग चिडिएका छन्। नयाँ सत्ता समीकरणका लागि नेकपा एमालेको सचिवालय बैठक अध्यक्ष निवास बालकोटमा बसेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बैठक जारी रहेको र जनता समाजवादी पार्टीले पनि नयाँ सत्ता समीकरणका लागि नेताहरूलाई बोलाएको थियो। हालको गठबन्धन भत्काएर नेकपा एमाले माओवादी जसपा सहितको प्रधानमन्त्री प्रचण्डले गठबन्धन बनाएपछि यता भने माधव कुमार नेपाल बिचल्लीमा परेका छन्। उनको प्रधानमन्त्री बन्ने सपना पनि यहीँ सीमित भएको छ।